कल्पना गर्नुहोस्, एक दिन बिहान तपाई बिउजनुहुन्छ। सबै कुरा पहिले जस्तै देखिन्छ। कोठा उही, ओछ्यान उही, झ्यार बाहिरको आकाश पनि उही। तर केही फरक छ। तपाई तुरन्तै आफ्नो मोबाइल समात्नुहुन्छ। त्यो एउटा सन्देशको प्रतीक्षा, त्यो एउटा फोनको आशा। तपाई सोच्नुहुन्छ, सायद नेटवर्कको समस्या होला। 5 मिनेट बित्छ, 10 मिनेट बित्छ, फेरि कल गर्नुहुन्छ। The number you are trying to call is switched off. मन अलिक भारी हुन्छ। तपाई फेरि मेसेज पठाउनुहुन्छ, सब ठिक छ? सिन हुँदैन, रिप्लाई आउँदैन। अनि बिस्तारै तपाईको मुटुभित्र एउटा अनौठो खालीपन फैलिन थाल्छ। त्यो मान्छे जससँग तपाईले आफ्नो हाँसो बाँड्नुभयो, जसलाई तपाईले आफ्नो आँसु देखाउनुभयो, जससँग तपाईले आफ्नो भविष्यको सपना देख्नुभयो, आज अचानक टाढा गएको छ। न कुनै कारण, न कुनै स्पष्टीकरण। अनि त्यही क्षण तपाईको मनभित्र एउटा सानो तर डरलाग्दो आवाज उठ्छ, अब म के गरौँ? किनकि सत्य के हो भने तपाईले आफ्नो खुशी आफैसँग राख्नु भएको थिएन। तपाईले आफ्नो आत्मविश्वास आफ्नै मुटुमा बनाउनु भएको थिएन। तपाईले आफ्नो अस्तित्व नै अरूको उपस्थितिमा आधारित बनाइसक्नु भएको थियो। तपाईको हाँसो उसमा निर्भर थियो। तपाईको शान्ति उसमा निर्भर थियो। तपाईको भविष्य उसमा निर्भर थियो। र जब ऊ टाढा गयो, तपाईको संसार नै भत्कियो। त्यो रिलेसनसिप मात्र टुटेन, तपाईको भित्रको स्टेबिलिटी पनि टुट्यो। त्यो साथ मात्र हराएन, तपाईको आत्मबल पनि हरायो। त्यही क्षणबाट सुरु हुन्छ चिन्ता, डर, एक्लोपन अनि दुःख। बुद्धले भन्नुभएको थियो, जुन चीजमा तिमी टाँसिन्छौ, त्यसै चीजले तिमीलाई एक दिन दुःख दिन्छ। किनकि यो संसार अनित्य छ। आज साथ दिने मान्छे भोलि टाढा हुन सक्छ। आज वाचा गर्ने मान्छे भोलि बदलिन सक्छ। आज सधैँ रहने कसम खाने मान्छे भोलि सम्झनामा मात्र बाँकी रहन सक्छ। र यदि तपाईले आफ्नो जीवन अरूको उपस्थितिमा मात्र टिकाउनु भएको छ भने त्यो मान्छे गएको दिन तपाई भित्रबाट नै भाँचिनुहुन्छ। त्यसैले आजको कठोर तर वास्तविक सत्य यही हो, यदि तपाई आफ्नो दममा बाँच्न सिक्नु भएन भने संसारले एक दिन तपाईलाई छोडिदिन्छ। तर प्रश्न यो हो, के तपाई सधैँ अरूको छायामा बाँचिरहन चाहनुहुन्छ वा आफै आफ्नो प्रकाश बन्न चाहनुहुन्छ? आजको यो यात्रामा हामी बुद्धको शिक्षा मार्फत आत्मनिर्भर बन्ने बाटो खोज्नेछौँ। तपाईले कहिल्यै सोच्नु भएको छ, मान्छेको जीवनमा सबैभन्दा धेरै पीडा दिने चीज के हो? गरिबी, असफलता, एक्लोपन, धोका वा कसैलाई गुमाउनु? हामी प्राय भन्छौँ, उसले मलाई छोड्यो त्यसैले म दुखी भएँ, मेरो सपना पूरा भएन त्यसैले म पीडित भएँ, मेरो जीवनमा समस्या आयो त्यसैले म भाँचिएँ। तर के साँच्चै यी कुराहरू नै हाम्रो दुःखको कारण हुन्? बुद्धले भन्नुभयो, दुःखको कारण संसार होइन, दुःखको कारण हाम्रो मन हो। संसारले तपाईलाई दुःख दिन सक्दैन जबसम्म तपाईको मनले त्यसलाई समात्दैन। एउटा घटना हुन्छ, एउटा मान्छे टाढा जान्छ, एउटा सपना टुट्छ। तर त्यो घटनाभन्दा पनि त्यस घटनासम्म जोडिएको हाम्रो अट्याचमेन्ट, हाम्रो एक्सपेक्टेसन, हाम्रो कन्ट्रोल गर्ने चाहना, यिनै कुराहरूले हामीलाई भित्रैबाट जलाउँछन्। कल्पना गर्नुहोस्, तपाईले हातमा मुट्ठीभर बालुवा समात्नु भएको छ। जति कसिलो गरी समात्नुहुन्छ, उति छिटो त्यो बालुवा तपाईको औँला बीचबाट घस्दै जान्छ। अनि जब त्यो बालुवा घस्छ, तपाईलाई रिस उठ्छ, किनकि तपाईले सोच्नु भएको थियो यो सधैँ मेरो हातमै रहोस्। त्यस्तै हो सम्बन्धहरू, मान्छेहरू, सपना, परिस्थितिहरू। हामी चाहन्छौँ सबै कुरा हाम्रो इच्छा अनुसार चलोस्। हामी चाहन्छौँ मान्छेहरू कहिल्यै नबदलिउन्। हामी चाहन्छौँ परिस्थिति सधैँ हाम्रो पक्षमा रहोस्। तर यो संसार स्थायी छैन। यो संसार परिवर्तनशील छ। आज तपाईको साथमा भएको मान्छे भोलि नहुन सक्छ। आज तपाईको भएको सफलता भोलि हराउन सक्छ। आज तपाईलाई माया गर्ने मान्छे भोलि अपरिचित बन्न सक्छ। तर समस्या परिवर्तन होइन, समस्या हो हाम्रो परिवर्तन स्वीकार्न नसक्ने मन। बुद्धले भन्नुभएको थियो, परिवर्तन नै संसारको नियम हो, तर मान्छे स्थायित्व खोज्छ, त्यसैले ऊ दुखी हुन्छ। हामी चाहन्छौँ अस्थायी चीजहरू स्थायी बनुन्। हामी चाहन्छौँ क्षणिक सम्बन्धहरू सधैँका लागि रहुन्। हामी चाहन्छौँ यो पल कहिल्यै समाप्त नहोस्। र जब संसारले आफ्नो नियमअनुसार परिवर्तन ल्याउँछ, हामी टुट्छौँ। हामी सोच्छौँ संसारले हामीसँग अन्याय गर्यो, तर वास्तवमा हामीले संसारलाई गलत रूपमा बुझ्यौँ। हामीले अस्थायी चीजहरूमा स्थायित्व खोज्यौँ, हामीले परिवर्तनशील चीजहरूमा निश्चितता खोज्यौँ, अनि त्यही खोजीले हामीलाई दुःखको दलदलमा धकेल्यो। त्यसैले दुःखको जरो बाहिरी संसार होइन, दुःखको जरो हाम्रो टाँसिनु हो। जबसम्म हामी टाँसिन्छौँ, हामी डराउँछौँ।
जबसम्म हामी डराउँछौं, हामी स्वतन्त्र हुन सक्दैनौं र जबसम्म हामी स्वतन्त्र हुँदैनौं, हामी शान्त हुन सक्दैनौं। कल्पना गर्नुहोस्, अन्धकारले भरिएको एउटा बाटो। न चन्द्रमा छ, न तारा छ, न कुनै बत्ती। चारैतिर घोर अन्धकार। तपाईँ अघि बढ्न चाहनुहुन्छ, तर बाटो देखिँदैन। तपाईंलाई डर लाग्छ, किनकि तपाईँ सधैँ अरूको उज्यालोमा हिँड्न बानी परिसक्नु भएको छ। कसैले बाटो देखाइदिन्छ भन्ने आशा, कसैले हात समातिदिन्छ भन्ने भरोसा। तर आज कोही छैन। त्यही अन्धकारमा भगवान बुद्धका अन्तिम शब्दहरू गुन्जिन्छन्, आत्त दीपो भव, आफै आफ्नो दीपक बन। यसको अर्थ के हो? यसको अर्थ जब संसारले तपाईंलाई साथ दिन छोड्छ, तपाईं आफै आफ्नो साथ बन्न सक्नुहोस्। जब कसैले तपाईंलाई बुझ्दैन, तपाईं आफै आफ्नो पीडा बुझ्न सक्नुहोस्। जब कसैले प्रेरणा दिँदैन, तपाईं आफै आफ्नो प्रेरणा बन्न सक्नुहोस्। किनकि यदि तपाईं आफ्नो निर्णय सधैँ अरूको हातमा दिनुहुन्छ भने तपाईं आफ्नो जीवनको नियन्त्रण बिस्तारै गुमाउँदै जानुहुन्छ। आज तपाईं के बन्ने भन्ने निर्णय अरूले गर्छ। तपाईंको खुशी केमा निर्भर हुन्छ, अरूले निर्धारण गर्छ। तपाईंको आत्मसम्मान अरूको व्यवहारमा आधारित हुन्छ। अनि जब ती मान्छे बदलिन्छन्, तपाईंको आत्मविश्वास पनि हल्लिन्छ। त्यसैले बुद्धले भन्नुभयो, आफ्नो निर्णय आफै लिन सिक। गल्ती हुन्छ, सायद तपाईं गलत बाटो रोज्नुहुन्छ, तर त्यो तपाईंको आफ्नै अनुभव हुनेछ, अरूको इम्पोज निर्णय होइन। आफ्नो खुशी आफै बनाऊ, किनकि यदि तपाईं आफ्नो खुशी कसैको उपस्थितिमा निर्भर बनाउनुहुन्छ भने त्यो मान्छे टाढा गएपछि तपाईंको खुशी पनि हराउँछ। आफ्नो पीडा आफै बुझ। सबैले तपाईंको कथा बुझ्दैनन्, सबैले तपाईंको सङ्घर्ष महसुस गर्दैनन्। तर यदि तपाईंले आफैले आफ्नो घाउलाई स्वीकार्न सिक्नुभयो भने त्यो घाउ नै एक दिन तपाईंको शक्ति बन्छ। आफ्नो बाटो आफै रोज, किनकि भिडले देखाएको बाटो सधैँ सही हुँदैन। कहिलेकाहीँ सही बाटो एक्लै हिँड्नुपर्ने हुन्छ। जब तपाईं आफै प्रकाश बन्नुहुन्छ, तपाईंलाई अरूको प्रशंसाको आवश्यकता पर्दैन, तपाईंलाई अरूको स्वीकृतिको आवश्यकता पर्दैन, तपाईंलाई अरूको साथ बिना पनि आफ्नो बाटो देखिन्छ। अनि त्यही दिन अन्धकारले तपाईंलाई कहिल्यै हराउन सक्दैन, किनकि अब तपाईं अन्धकारसँग लड्ने प्रयास गर्दै हुनुहुन्न, तपाईं आफै प्रकाश बन्नुभएको छ। तपाईंले कहिले महसुस गर्नुभएको छ, कसैको एउटा सानो शब्दले तपाईंको पूरा दिन राम्रो बनाइदिन्छ, अनि त्यही मान्छेको एउटा सानो व्यवस्थाले तपाईंको पूरा दिन बिगारिदिन्छ? किन यस्तो हुन्छ? किनकि तपाईंले आफ्नो खुशी आफ्नो हातमा राख्नु भएको छैन। तपाईंले आफ्नो खुशी कसैको व्यवहारमा राख्नु भएको छ। जब तपाईं आफ्नो खुशी कसैमा राख्नुहुन्छ, तपाईं आफ्नो शक्ति पनि उसैलाई दिनुहुन्छ। अब तपाईं हाँस्नुहुन्छ कि रुनुहुन्छ, तपाईं शान्त हुनुहुन्छ कि बेचैन, सबै कुरा त्यो मान्छेको व्यवहारमा निर्भर हुन्छ। यदि उसले ध्यान दियो, तपाईं खुशी। यदि उसले व्यवस्था गर्यो, तपाईं दुखी। यदि उसले साथ दियो, तपाईं बलियो महसुस गर्नुहुन्छ। यदि उसले साथ छोड्यो, तपाईं कमजोर महसुस गर्नुहुन्छ। अब सोच्नुहोस् कि तपाईंको जीवन साँच्चीकै तपाईंको नियन्त्रणमा छ वा कसैको मुडमा निर्भर छ? जब तपाईं आफ्नो भविष्य कसैमा भरोसा गर्नुहुन्छ, तपाईं आफ्नो नियन्त्रण पनि बिस्तारै गुमाउँदै जानुहुन्छ। तपाईं सोच्नुहुन्छ, ऊ छ त्यसैले म सुरक्षित छु, ऊ छ त्यसैले मेरो भविष्य ठिक छ, ऊ छ त्यसैले म एक्लो छैन। तर यदि त्यो मान्छे एक दिन बदलियो भने, यदि ऊ तपाईँको जीवनबाट टाढा गयो भने, त्यो दिन तपाईँको भविष्यको सपना मात्र होइन, तपाईँको आत्मविश्वास पनि भत्किन्छ। किनकि तपाईँले आफ्नो जीवनको जग आफ्नै भित्र होइन, अरूको उपस्थितिमा बनाउनु भएको थियो। अनि जब त्यो उपस्थिति हराउँछ, तपाईँ भित्रबाट खाली महसुस गर्नुहुन्छ। त्यो प्रेम होइन, त्यो डर हो। त्यो माया होइन, त्यो निर्भरता हो। त्यो सम्बन्ध होइन, त्यो मानसिक गुलामी हो। प्रेमले तपाईँलाई स्वतन्त्र बनाउँछ, निर्भरता भने तपाईँलाई कमजोर बनाउँछ। प्रेमले तपाईँलाई आफ्नो अस्तित्व स्वीकार्न सिकाउँछ, निर्भरता भने तपाईँको अस्तित्व नै अर्काको हातमा दिन सिकाउँछ। अनि जब तपाईँ आफ्नो अस्तित्व अरूको हातमा दिनुहुन्छ, त्यो दिनदेखि तपाईँ आफ्नो जीवनको मालिक होइन, कैदी बन्नुहुन्छ। त्यसैले आफूलाई सोध्नुहोस् के तपाईँ प्रेममा हुनुहुन्छ वा निर्भरतामा? अब प्रश्न उठ्छ, आखिर कसरी आत्मनिर्भर बन्ने? कसरी अरूको उपस्थिति बिना पनि बलियो भएर बाँच्ने? बुद्धको शिक्षाले हामीलाई 5 सरल तर शक्तिशाली तरिका दिन्छ। माइन्डफुलनेस अभ्यास गर्नुहोस्। आत्मनिर्भरता बाहिरबाट सुरु हुँदैन, यो सुरु हुन्छ तपाईँको मनबाट। माइन्डफुलनेस भन्नाले वर्तमान क्षणमा पूर्ण रूपमा उपस्थित हुनु। अहिले तपाईँ कहाँ हुनुहुन्छ, के सोचिरहनु भएको छ, के महसुस गरिरहनु भएको छ? धेरैजसो समय हामी या त बितेको कुरामा पछुताउँछौँ या आउने कुराको चिन्तामा डुब्छौँ, तर जीवन सधैँ अहिलेमा भइरहेको हुन्छ। जब तपाईँ वर्तमानमा बाँच्न सिक्नुहुन्छ, तपाईँको खुशी अरूको व्यवहारमा निर्भर हुँदैन। अट्याचमेन्ट कम गर्नुहोस्। सम्बन्ध राख्नुहोस् तर टाँसिनु हुँदैन। माया गर्नुहोस् तर आफैलाई हराउनु हुँदैन। किनकि अट्याचमेन्ट भन्नाले तिमी बिना म
अधुरो छु भन्ने सोच हो, तर प्रेम भन्नाले तिमी बिना पनि म पूर्ण छु भन्ने आत्मविश्वास हो। जब तपाईँ टाँसिनु छोड्नुहुन्छ, डर पनि बिस्तारै हराउँदै जान्छ। सेल्फ डिसिप्लिन विकास गर्नुहोस्। आत्मनिर्भर बन्ने सबैभन्दा ठूलो आधार सेल्फ डिसिप्लिन हो। मनले जे चाहन्छ त्यो सधैँ सही हुँदैन। कहिलेकाहीँ सही कुरा गर्नका लागि मनको कुरा सुन्नु हुँदैन। बिहान चाँडै उठ्नु, नियमित काम गर्नु, भावनामा बगेर निर्णय नगर्नु, यी साना अभ्यासहरूले तपाईँको आत्मबल निर्माण गर्छ। साइलेन्स अपनाउनुहोस्। सधैँ बोलिरहनु, सधैँ प्रतिक्रिया दिइरहनु मानसिक थकानको कारण हो। कहिलेकाहीँ शान्त बस्नु पनि उपचार हो। साइलेन्सले तपाईँलाई आफ्नो भित्री आवाज सुन्न मद्दत गर्छ। जब संसारको आवाज बन्द हुन्छ, त्यो बेला तपाईँ आफैलाई स्पष्ट रूपमा देख्न थाल्नुहुन्छ। मेडिटेसन गर्नुहोस् दैनिक। मेडिटेसन आत्मनिर्भर बन्ने सबैभन्दा शक्तिशाली अभ्यास हो। जब तपाईँ ध्यान गर्नुहुन्छ, तपाईँ आफ्नो विचारसँग लड्न छोड्नुहुन्छ। तपाईँ आफ्नो भावनालाई नियन्त्रण गर्न सिक्नुहुन्छ। अनि बिस्तारै तपाईँको खुशी बाहिरी संसारबाट होइन, भित्री शान्तिबाट आउन थाल्छ। जब तपाईँ भित्रबाट बलियो हुनुहुन्छ, बाहिरको संसारले तपाईँलाई हल्लाउन सक्दैन। हेलु, धेरै मानिसहरू एक्लै हुन डराउँछन्, किनकि उनीहरू सोच्दछन् एक्लोपन भनेको कमजोरी हो, साथ नहुनु भनेको हार्नु हो। तर के साँच्चै एक्लै हुनु हार्नु हो वा आफूलाई भेट्ने एउटा अवसर हो? हामी सधैँ भिडमा हराइरहन्छौँ, अरूको विचारमा, अरूको अपेक्षामा, अरूको निर्णयमा। हामी आफ्नो वास्तविक स्वरूप बिर्सिन थाल्छौँ। तर जब तपाईँ एक्लै बस्न थाल्नुहुन्छ, मोबाइल बिना, सामाजिक सञ्जाल बिना, बाहिरी आवाज बिना, त्यो मौनतामा तपाईँले आफ्नो वास्तविक सोच सुन्न थाल्नुहुन्छ। तपाईँले आफ्नो डर चिन्न थाल्नुहुन्छ। तपाईँले आफ्नो शक्ति महसुस गर्न थाल्नुहुन्छ। एक्लोपन खालीपन होइन, एक्लोपन आत्मचिन्तन हो। जब तपाईँ आफ्नै साथमा शान्त हुन सक्नुहुन्छ, त्यो दिनदेखि तपाईँलाई संसारसँग डराउनु पर्दैन, किनकि अब तपाईँ एक्लै हुनुहुन्न, तपाईँ आफैसँग हुनुहुन्छ। सधैँ सम्झनुहोस्, यो जीवनमा मान्छेहरू आउँछन्, केही तपाईँलाई हँसाउन आउँछन्, केही तपाईँलाई सिकाउन आउँछन्, अनि केही तपाईँलाई भाँच्न आउँछन्। तर सबैजना सधैँका लागि रहँदैनन्। कोही आज तपाईँको साथमा छन्, भोलि हुन सक्छन् केवल सम्झनामा। कोही आज तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा छन्, भोलि हुन सक्छन् केवल एउटा पाठ। किनकि यो संसारको नियम हो आगमन, प्रस्थान, साथ, बिछोड। तर यी सबै परिवर्तनहरू बीचमा एउटा चिज सधैँ स्थिर रहन्छ, तपाईँ आफै। तपाईँ जुनसुकै अवस्थामा पनि आफ्नो साथमा हुनुहुन्छ। जब सबैले साथ छोड्छन्, तपाईँ अझै आफ्नो साथमा हुनुहुन्छ। जब संसारले तपाईँलाई बुझ्दैन, तपाईँ अझै आफ्नो मन बुझ्न सक्नुहुन्छ। जब बाटो अन्धकारले भरिन्छ, तपाईँ अझै आफ्नो दीपक बन्न सक्नुहुन्छ। त्यसैले आफ्नो शक्ति अरूको हातमा दिन बन्द गर्नुहोस्। आफ्नो खुशी अरूको व्यवहारमा निर्भर बनाउनु बन्द गर्नुहोस्। आफ्नो भविष्य अरूको उपस्थितिमा आधारित बनाउनु बन्द गर्नुहोस्। आजैबाट आफै आफ्नो साथ बन्न सिक्नुहोस्। आफै आफ्नो निर्णय लिन सिक्नुहोस्। आफै आफ्नो जीवनको जिम्मेवारी लिन सिक्नुहोस्। किनकि आफ्नो दममा बाँच्न सिक, नत्र संसारले एक दिन तिमीलाई छोडिदिन्छ। आजैबाट सुरु गर्नुहोस्।